नमस्कार, अपरेसन म्याथमा यहाँलाई स्वागत गर्दछु। मेरो भिडियोहरू कक्षा 10 को अनिवार्य र ऐच्छिक गणितको विषयवस्तुसँग सम्बन्धित रहेर बन्ने गर्दछन्। मैले खास गरेर अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सहज होस् भन्ने हेतुले विषयवस्तु तयार गर्ने र त्यसै अनुसार प्रस्तुत गर्ने गर्दछु। यहाँहरूले मेरो भिडियो हेरेर सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र दुईटै विषयका अनिवार्य र ऐच्छिक गणित दुईटै विषयका मुख्य मुख्य विषयवस्तुहरूलाई म मेरो भिडियोहरूमा समावेश गर्ने प्रयास गर्दै भिडियोको श्रृङ्खलाहरू मेरो जारी रहनेछ। यो भने मेरो पहिलो प्रस्तुति रहेको छ र पहिलो प्रस्तुतिको रूपमा मैले आज अनिवार्य गणित विषयको त्रिकोणमिति क्षेत्र अन्तर्गतको उचाइ र दूरीसँग सम्बन्धित समस्याहरूलाई समाधान गर्नका लागि आवश्यक पर्ने आधारभूत कुरा नै भन्नुपर्छ एउटा उन्नतांश कोण र अवनति कोण के हो, यो विषयमा विद्यार्थीहरू बारम्बार कन्फ्युज भइरहने अवस्था पनि आउने गर्दछ कक्षा कोठामा। त्यसैले आजको विषयवस्तुमा मैले उन्नतांश कोण एङ्गल अफ इलिभेसन र अवनति कोण एङ्गल अफ डिप्रेसन के हो भन्ने बारेमा छोटो परिचय दिनेछु र योसँग सम्बन्धित थप विषयवस्तु म अर्को भिडियोमा ल्याउनेछु। सुरु गरौँ आजको विषयवस्तु, उन्नतांश र अवनति कोणको परिचय। उन्नतांश कोण भन्नाले त्यो कोण हो जुन कोण कुनै अवलोकनकर्ताले आफू होचो स्थानमा रहेर अग्लो स्थानमा रहेको वस्तुलाई अवलोकन गर्दा दृष्टिरेखा र क्षितिज रेखाको बीचमा बनेको कोण नै उन्नतांश कोण हो। दृष्टिरेखा भन्नाले अवलोकनकर्ताको आँखादेखि अथवा अवलोकनकर्ताको नजरदेखि त्यो वस्तुसम्मको एउटा काल्पनिक दूरी हो। आँखा र वस्तु बीचको दूरी जुन काल्पनिक रेखा हामीले खिच्नेछौँ र क्षितिज रेखा भनेको जमिनको सतहसँग समानान्तर रहेको रेखा हो। जब अवलोकनकर्ताले आफू होचो स्थानमा रहेर अग्लो स्थानमा रहेको कुनै वस्तुलाई अवलोकन गर्छ त्यतिखेर दृष्टिरेखा र क्षितिज रेखाको बीचमा बनेको कोण उन्नतांश कोण हो र त्यसको ठिक विपरीत अवनति कोण एङ्गल अफ डिप्रेसन के हो त भन्दाखेरि अवलोकनकर्ता कुनै अग्लो स्थानमा रहेर त्यसको तुलनामा होचो स्थानमा रहेको कुनै वस्तुलाई अवलोकन गर्दाखेरि अवलोकन कर्ताको दृष्टि रेखा र क्षितिज रेखाको बीचमा बनेको कोणलाई अवनति कोण एङ्गल अफ डिप्रेसन भनिन्छ। र यहाँ केही चित्र छ। यो चित्र भनेको क्षितिज रेखाको चित्र हो जुन काल्पनिक रेखा हुने गर्दछ सामान्यतया। यो जमिनको सतह हो, यो रेखालाई क्षितिज रेखा होरिजेन्टल लाइन भनिन्छ। अब अवलोकनकर्ताले कुनै पोइन्टमा रहेर यहाँबाट माथितिर अवलोकन गर्छ या यहाँबाट तलतिर अब अवलोकन गर्छ भने त्यसै आधारमा उन्नतांश कोण अवनति कोण के बन्ने भन्ने कुराको निर्धारण हुने गर्दछ। ल यो हेरौँ उन्नतांश कोण। अवलोकनकर्ता यहाँ छ, यो क्षितिज रेखा हो, जमिनको सतह पनि हुन सक्छ र यो दृष्टि रेखा हो, लाइन अफ साइट। र यो अवलोकनकर्ताले यो बिन्दुबाट यहाँ रहेको वस्तुलाई, यो चरा उडिरहेको चरालाई यसले यहाँबाट हेरिरहेको छ, हेर्दाखेरि यो क्षितिज रेखा यो दृष्टि रेखाको बीचमा जुन कोण बन्यो यो कोण नै उन्नतांश कोण हो। यसलाई मैले अहिले यहाँ थिटाले रिप्रेजेन्ट गरेको छु, त्यसको मान हुने गर्दछ। कहिलेकाहीँ विशिष्ट कोणहरू हुन सक्छ भने विशिष्ट कोण नहुन पनि सक्छ कुनै बेलामा। विशिष्ट कोण भन्नाले 30, 45, 60 यो खालको। र त्यस्तै तरिकाले यहाँ अवनति कोणलाई पनि मैले चित्रबाट प्रश्न पार्ने प्रयास गरेको छु। अहिले अवलोकन गर्दा यहाँ छ, यो चाहिँ कुनै घरको छतमा हुनसक्छ, रुखमाथि हुनसक्छ, होइन, टावरमा चढेको बेला उसले माथिबाट तलतिर रहेको अहिले यो गाडीलाई चाहिँ अवलोकन गरिरहेको छ, हेरिरहेको छ। त्यो हेर्दाखेरि यो दृष्टि रेखा भइहाल्यो, यो चाहिँ क्षितिज रेखा होरिजेन्टल लाइन। यो दृष्टि रेखा र यो क्षितिज रेखाको बिचमा यो बनेको कोण जुन छ यो नै अवनति कोण हो। अब यो अवनति कोण समावेश भएको चित्र हो।
यसमा अब दुईटा उचाइको रूपमा रहेका छन्, एओ पनि उचाइ र बिसी पनि उचाइको रूपमा रहेको छ। हुनसक्छ अब यो एउटा घर अनि यो एओ एउटा घर हो भने बिसी त्योभन्दा अग्लो घर हुनसक्छ। कुनै व्यक्तिले यो अब्जर्भरले, यो अवलोकनकर्ताले यो होचो घरको छतबाट रहेर अग्लो घरको छतमा अवलोकन गर्दाखेरि त्यतिखेर यो दृष्टिरेखा ओसी र क्षितिज रेखा ओडीको बिचमा बनेको यो कोण थिटा, यो नै अवनति कोण हो। बाँकी यसको प्रयोग के हुन्छ, कसरी हुन्छ भन्ने नेक्स्ट भिडियोमा हामी कुराकानी गर्ने नै छौँ। त्यस्तै तरिकाले यो अवनति कोण समावेश भएको र दुईटा उचाइ समावेश भएको चित्र हो यो। अहिले अवलोकनकर्ता यहाँ बिन्दु सीमा छ, उसले चाहिँ ओमा रहेको बिन्दुलाई अवलोकन गरिरहेको छ अथवा वस्तुलाई अवलोकन गरिरहेको छ। यहाँनिर सिओ दृष्टिरेखा, सीबाट ओतिर दृष्टिरेखा अनि सिई क्षितिज रेखा हो। यही दृष्टिरेखा र क्षितिज रेखाको बिचमा बनेको यो कोण नै अवनति कोण हो। र अब यो सिई र ओडी प्यारलल अथवा समानान्तर हुने भएका हुनाले यो कोण जति हुन्छ त्यति नै यो कोण पनि हुन्छ। र बाँकी कुराहरू अब यो समस्या समाधान गर्ने सन्दर्भमा गर्ने नै छौँ। अहिलेका लागि हामी यति बुझौँ, यो उचाइ र दूरीसँग सम्बन्धित समस्याहरूमा उन्नतांश कोण र अवनति कोण भन्ने दुईटा कोणको बारेमा चाहिँ चर्चा भइरहन्छ। त्यसो भएको हुनाले हामीले पहिला यो दुईटा के हो, यिनीहरू कहाँनिर बन्छन्, कसरी बन्छन् भन्ने कुरा जानकारी राख्नु जरुरी छ। आशा छ दर्शकवृन्दहरूले यो उन्नतांश कोण र अवनति कोण के रहेछ भन्ने बुझ्नुभयो होला भन्ने मैले अपेक्षा पनि प्रकट गरेको छु। र यसको प्रयोग यो चाहिँ त्रिकोणमितिको क्षेत्रमा यो उचाइ दूरीसँग सम्बन्धित समस्याहरूको समाधान कुन कुन क्षेत्रमा हुन्छ भन्ने कुरा यहाँ देखाउन खोजिएको छ, हैन। यो अवलोकनकर्ताहरू सर्वेयर भनेको छ, अब यिनीहरू अमिन, ओभरसियर, इन्जिनियर, पाइलट आदिहरूले आफ्नो काम गर्दाखेरि आफ्नो कार्यक्षेत्रमा अब उचाइ र दूरीका समस्याहरू समाधान गर्नका लागि चाहिँ गर्ने गर्दछन्। हस् त, आजलाई यति नै, बाँकी नेक्स्ट भिडियोमा गरौँला। अहिलेसम्म हेरिदिनु भयो, धन्यवाद।